रेडियो कार्यक्रम समृद्ध सिलिचोङको 29औं श्रृङ्खलाबाट नमस्कार, म ध्यान कुलुङ। तपाईलाई आजको कार्यक्रममा पनि हार्दिक स्वागत तथा अभिवादन। यो कार्यक्रम सिलिचोङ गाउँपालिकाको सहयोगमा सिलिचोङ मल्टिमिडियाले उत्पादन गरेको हो। यो कार्यक्रम खाँदबारी एफएम 105.8 मेगाहर्ज र रेडियो सङ्खुवासभा 95.5 मेगाहर्जबाट प्रसारण हुँदै आएको छ। खाँदबारी एफएमबाट हरेक बुधबार साँझ 6:30 बजे र रेडियो सङ्खुवासभाबाट हरेक बिहिबार बिहान 7:30 बजे प्रसारण हुने गर्दछ। रेडियो बाहेक सिलिचोङ मल्टिमिडियाको युट्युब च्यानलबाट पनि यो कार्यक्रम तपाईकै समयमा सुन्न सक्नुहुनेछ। सिलिचोङ गाउँपालिकालाई समृद्ध बनाउन भइरहेको प्रयास यो कार्यक्रममा प्रस्तुत गर्दै आएका छौँ। नागरिक, स्थानीय सरकार र सरोकारवालाहरूलाई जोड्ने उद्देश्यका साथ उत्पादन र प्रसारण गरिएको यो कार्यक्रममा तपाईँ पनि प्रत्यक्ष रूपमा सहभागी हुन सक्नुहुनेछ। हिन्दू धर्मावलम्बीहरूको महत्त्वपूर्ण पर्व तिहार पनि भित्रिन लागेको छ। यस वर्षको पर्व विगतहरूमा जस्तो हर्षोल्लासका साथ मनाउन पाइने अवस्था छैन। कोरोना भाइरसको संक्रमणको सम्भावना रहेकोले सरकारले देउसी भैलो खेल्न प्रतिबन्ध गरेको छ। अनावश्यक रूपमा घर बाहिर निस्केर कोरोना संक्रमित हुनुभन्दा घरभित्रै आफ्नो परिवारसँग बसेर तिहार मनाउन हाम्रो पनि अनुरोध छ। साथै तपाई श्रोतालाई यस वर्षको तिहारको हार्दिक शुभकामना। आजको कार्यक्रममा विकासको पूर्वाधारको रूपमा रहेको सडक र सिलिचोङ गाउँपालिका प्रवेश गर्ने नाकाहरूमा मोटरेबल पुल नबन्दाको समस्या, पुल किन बनेन र कहिले बन्छ भन्ने विषयमा तयार गरिएको रिपोर्ट प्याकेज प्रस्तुत गर्दैछौँ। त्यस्तै नियमित स्तम्भहरू, साप्ताहिक गतिविधि र साताको प्रश्न राख्नेछौँ। आजको कार्यक्रममा जनताको प्रश्न र प्रतिनिधिको जवाफ भने राखिएको छैन। कार्यक्रम समृद्ध सिलिचोङमा गाउँभित्र भए गरेका गतिविधिहरूलाई समाचारको रूपमा प्रस्तुत गर्दै आएका छौँ। यो हप्ता सिलिचोङ गाउँपालिकामा के के भए त अब प्रस्तुत गर्दैछौँ उक्त गतिविधिहरू समेटिएको सिलिचोङ साप्ताहिक गतिविधि सहकर्मी अङ्किता घिम्रेबाट।
सिलिचोङ गाउँपालिकामा सामुदायिक विद्यालयहरूमा किशोरीहरूलाई लक्षित गरी निशुल्क सेनिटरी प्याड वितरण गरिएको छ। महिनावारी हुने किशोरी विद्यार्थीहरूको सुविधाको लागि गाउँपालिकाले निशुल्क प्याडको व्यवस्था गरेको हो। यस आर्थिक वर्षमा गाउँपालिकाले बजेट विनियोजन गरेर स्वास्थ्य शाखा मार्फत शिक्षा शाखाले प्रत्येक विद्यालयलाई प्याड वितरण गरेको हो। यसपटक 20 विद्यार्थीलाई 7815 प्याकेट प्याड वितरण गरेको शिक्षा शाखा प्रमुख बुद्धि कुलुङले जानकारी दिनुभयो। उक्त प्याडहरूबाट 653 जना किशोरी विद्यार्थीहरू लाभान्वित हुने कुलुङको भनाइ छ। विद्यालयलाई दिएको प्याड विद्यालय आफैले व्यवस्थापन गरेर वितरण गर्न सक्ने शिक्षा शाखा प्रमुख कुलुङको भनाइ छ। सिलिचोङ गाउँपालिकाका विद्यालयहरूले सजिलै उपलब्ध हुने गरी प्याड वितरण गर्न थालेका छन्। केही विद्यालयहरूले महिला शिक्षिकालाई फोकल पर्सन बनाएर महिला विद्यार्थीहरूलाई उपलब्ध गराइरहेका छन् भने केही मासिक स्राव भएको बेला विद्यार्थी आफैले झिकेर प्रयोग गर्न सक्ने व्यवस्था गरेको छ। पालिकाको सगरमाथा माध्यमिक विद्यालयमा फोकल पर्सनको व्यवस्था गरिएको प्रधानाध्यापक नरबुङ राईले जानकारी दिनुभयो। सिलिचोङ गाउँपालिका वडा नम्बर 1 बेसिन्दा र चेप्चेवाका पहिरो पीडितहरूलाई नेपाल शेर्पा संघले सहयोग गरेको छ। बेसिन्दा र चेप्चेवाका 106 घर परिवारहरूलाई नगद सहयोग गरेको हो। हालै सिलिचोङ गाउँपालिका वडा नम्बर 2 स्थित बुधबारेमा रहेको अस्थायी पुनर्वासमा एक कार्यक्रमको आयोजना गर्दै शेर्पा संघ सङ्खुवासभाले पीडितहरूलाई सहयोग रकम वितरण गरेको हो। क वर्गका मृतक भएका 6 घर परिवार 10-10 हजारका दरले 60,000, क वर्गका घर बगाएको 4 घर परिवारलाई 5-5 हजारले 20,000 र ख वर्गका विस्थापित 96 घर परिवारलाई 2,500 का दरले 2,40,000 सहयोग गरेको शेर्पा संघ संखुवासभाका अध्यक्ष वाङछे शेर्पाले बताउनुभयो। नेपाल शेर्पा संघ संघीय कार्य समिति र जिल्ला कार्य समिति संखुवासभा मार्फत शेर्पा संघ अमेरिकाले सहयोग गरेको हो। अमेरिकामा रहनुभएका श्याम्बा शेर्पा र पसी शेर्पाको पहलमा संकलित रकम हस्तान्तरण गरेको हो। चिचिला गाउँपालिका अध्यक्ष पासाङ नुर्बु शेर्पा सहितको शेर्पा संघ जिल्ला कार्य समिति संखुवासभाको टोलीले राहत रकम हस्तान्तरण गरेको थियो। सहयोग रकम सिसुवा खोला पहिरो पीडित अस्थायी बसोबास व्यवस्थापन तथा राहत संकलन वितरण समितिको समन्वयमा वितरण भएको हो। समितिका संयोजक तथा गाउँपालिका अध्यक्ष रामबहादुर कुलुङले यस्तो विपदको घडीमा महत्वपूर्ण सहयोग गर्ने सबैलाई धन्यवाद ज्ञापन गर्नुहुँदै स्थायी पुनर्वास व्यवस्थापनको लागि समेत सहयोग गर्न अनुरोध गर्नुभयो। गर्भवती महिलाहरूलाई लक्षित गरी सिलिचोङ गाउँपालिकामा निशुल्क भिडियो एक्सरे सेवा सुरु भएको छ। गाउँपालिकाका 5वटै वडामा घुम्ती सेवा सहितको अल्ट्रासाउन्ड भिडियो एक्सरे सेवा सुरु भएको हो। गत मंगलबारबाट सुरु भएको भिडियो एक्सरे सेवाबाट गाउँपालिकाभरिका गर्भवती महिलाहरूले लाभ लिन थालेका छन्। वान हट वर्ल्ड वाइडले 5 लाख बराबरको एक्सरे मेसिन उपलब्ध गराएर सम्बन्धित स्वास्थ्यकर्मीलाई 21 दिने तालिम समेत दिएको छ। झापाको आम्दा अस्पतालमा 21 दिन तालिम लिएर फर्किएकी एसएसबी अनमी इन्द्रकुमारी राईले गाउँमा नै यस्तो सेवा प्रवाह गर्न पाएकोमा खुसी रहेको बताउनुभयो। यस सेवा मार्फत आमा र बच्चाको मृत्युदरमा समेत कम हुने विश्वास गरिएको छ। धेरै खर्च गरेर सदरमुकाम खाँदबारी गएर भिडियो एक्सरे गरेर बच्चाको अवस्थाबारे जानकारी लिनुपर्ने बाध्यता हटेको हो। गाउँपालिकाको प्रत्येक वडाको स्वास्थ्य संस्थामा गएर प्रत्येक 2-2 महिनामा नियमित निशुल्क शिविर सञ्चालन गरिने गाउँपालिका स्वास्थ्य शाखा प्रमुख दिपेन्द्र कुलुङले बताउनुभयो।
श्रोता, अहिले सुन्नुभयो सिलिचोङ साप्ताहिक गतिविधि सहकर्मी अङ्किता घिमिरेबाट। विकास निर्माण होस् या अन्य जनजीविका, हरेक गतिविधिमा प्रत्यक्ष प्रभाव सडक पूर्वाधारले पारिरहेको हुन्छ। सहजै सडक पूर्वाधार जोडिएको क्षेत्रमा विकास निर्माणले गति लिएकै हुन्छ, तर सडक पूर्वाधार सहज नभएको क्षेत्रमा भने त्यो सजिलो छैन। दूरीको हिसाबले सदरमुकाम खाँदबारीबाट उति टाढा नभए पनि भौगोलिक विकटताको कारण सिलिचोङले समस्या भोग्नु परिरहेको छ। सदरमुकाम खाँदबारीबाट गाउँपालिका जान मुख्य गरी दुईवटा नाकाहरू रहेको दुवै नाकामा अरुण नदी तर्नुपर्ने बाध्यता छ। उक्त दुवै नाकामा मोटरेबल पुल नबन्दा स्थानीय सरकारसँगै यहाँका नागरिकहरूले दुःख भोग्नु परेको छ। लामो समयदेखि चर्चामा रहे पनि अहिलेसम्म किन पुल बन्न सकेन त, कहिले बन्छ पुल लगायतका विषयमा हामीले प्याकेज रिपोर्ट तयार गरेका छौँ। सुनौ उक्त रिपोर्ट।
विकासका पूर्वाधारहरूमध्ये एक सडक हो। सडक सञ्जाल भित्रै पर्ने पुल आवश्यक ठाउँमा नबन्दा विकास बाधक हुन पुग्दछ। हो, सिलिचोङ गाउँपालिकाको लागि यही पुल नै विकासको बाधक बनेको छ। जिल्लाको सदरमुकाम खाँदबारीबाट सिलिचोङ गाउँपालिका प्रवेश गर्ने दुई मुख्य नाकाहरू छन्। खाँदबारी नगरपालिका वडा नम्बर 11 हेलुवा बेसी र चिचिला गाउँपालिकाको दिदिङ हुँदै तम्बे बेसीबाट सिलिचोङ गाउँपालिका प्रवेश गरिन्छ। हेलुवा बेसीबाट भोजपुरको बुमलिङटार हुँदै सिलिचोङ गाउँपालिकाको वडा नम्बर 1 सिसुवा खोला, 2 बाला, 3 तामकु र 4 माङतेवा प्रवेश गरिन्छ। तम्बे बेसीबाट भने वडा नम्बर 5 याफू र वडा नम्बर 4 माङतेवा प्रवेश गरिन्छ। तर यी दुवै नाकामा अरुण नदी रहेको छ। यी दुवै नाकामा झोलुङ्गे पुल मात्र छ। सिलिचोङ गाउँपालिकाले आफ्नो सबै क्षेत्रमा सडक सञ्जाल जोडिसकेको छ, तर यी नाकाहरूमा मोटरेबल पुल नबन्दा सवारी साधनहरू वारीको वारी नै र पारीको पारी नै राख्नु परेको छ। सिधै सवारी साधन नचल्दा सिलिचोङका नागरिकहरूले सुखको अनुभूति गर्न पाएका छैनन्। पुल नबन्दा खाद्यान्न, निर्माण सामग्रीहरू ढुवानीमा थप खर्च बेहोर्नु परेको छ। नदी वारीसम्म पुर्याएको सामग्री पारी तार्नको लागि मानिसलाई ओसार्न लगाउनु पर्दा थप खर्च बढ्ने गरेको छ। वडा नम्बर 1 सिसुवा खोलाका वडा सदस्य रोहित कुलुङ पुल नहुँदाको समस्या यसरी सुनाउनुहुन्छ।
26 पुलको आवश्यकता र समस्या एकदमै ठुलो छ। त्यहाँ थुप्रै जनताले चाहिँ शास्ति हेर्नु परेको मैले प्रत्यक्ष मेरै आँखाले पनि देखेको छु। सँगै सिलिचुङवासी र साल्पा सिलिचोवासीले यो पुल नहुँदाखेरिको समस्या नम्बर 1 नगरपालिका खाँदबारी माने भन्ज्याङदेखि लिएर आएको खाद्यान्न, त्यहाँदेखि चढेर आएको गाडीमा पेसेन्जर, यस्ता थुप्रै चाहिँ समस्या लिएर चाहिँ आएका 26 पुलमा आएर पुनः मान्छेले बोकेर वारी तार्नुपर्ने अवस्था, खाद्यान्न, बिरामी, यस्तै विषयका थुप्रै विषयहरू छन्। त्यहाँ चाहिँ उदाहरण हामीले 50 रुपियाँमा पाइने चिज सिलिचुङ गाउँपालिकामा आइपुग्दाखेरि 26 पुलमा डबल भाडा तिरेर मान्छेले बोकेर वारीको सामान पारी तार्ने समस्या र यातायात पारी नतर्दाखेरि चाहिँ ढुवानीको समस्याको कारणले सिलिचुङवासीले थुप्रै समस्या भोग्नु परेको छ। प्राविधिक हिसाबले हेर्दाखेरि हामीले नगरपालिकाको दर रेटमा हामीले सिलिचुङ गाउँपालिकामा सरकारी भवन, विभिन्न चाहिँ विकासका पूर्वाधारहरू निर्माण गर्नुपर्ने हुन्छ। त्यो हिसाबले हेर्दाखेरि पनि सिलिचुङका जनताले नगरपालिकाको दर रेटमा यहाँ भवन बनाउँदाखेरि श्रमदान हामीले डबल भोगिराख्नुपर्ने, डबल खपिराख्नुपर्ने, अझै पनि श्रमदान गरेर चाहिँ आफ्नो भवन निर्माण गरिराख्नुपर्ने, विकासका पूर्वाधारहरू निर्माण गरिराख्नुपर्ने अवस्था छ। मलाई लाग्छ सङ्घीय सरकार, प्रदेश सरकार यो विषयमा चाहिँ जिम्मेवार बन्नुपर्छ। मलाई लाग्छ हाम्रो चाहिँ सङ्घीय सरकार राजेन्द्र गौतम, हाम्रो माननीय राजेन्द्र गौतमज्यू पनि यो प्रत्यक्ष चाहिँ यो समस्या हेरेर जानुभएको छ। पूर्ण प्रसादज्यू हाम्रो प्रदेश सरकार, माननीय प्रदेश सरकार सदस्य चाहिँ माननीय पूर्ण प्रसादज्यूले पनि यो समस्या हेरेर जानुभएको छ। उहाँलाई प्रत्यक्ष थाहा छ, उहाँहरू दुवैलाई यो विषयमा सङ्घीय सरकार राजेन्द्र गौतम र पूर्ण प्रसाद प्रदेश सरकारका यी दुवैजना चाहिँ यो विषयमा गम्भीर हुनुपर्ने अवस्था छ, जरुरी देख्छु मैले चाहिँ। सँगै हाम्रा सिलिचुङ गाउँपालिकाका चाहिँ कार्यपालिका पनि यो विषयमा चाहिँ यो समस्या अगाडि लैजानुपर्छ, यो समस्या चाहिँ अगाडि लगिनुपर्छ भन्ने विषयमा चाहिँ कार्यपालिका पनि जिम्मेवार बन्नुपर्छ भन्ने मलाई लाग्छ।
सिलिचोङ गाउँपालिकामा जति भौतिक पूर्वाधारहरूको क्षेत्रमा विकास भएका छन् ती सबै काम सम्पन्न गर्दा यसरी नै थप खर्च बेहोरेर काम गर्नु परेको हो। सामान्य खाद्य सामग्रीदेखि लामा लामा रड, बिजुलीका पोल लगायतका सामानहरू पनि झोलुङ्गे पुलबाट नै मानिसलाई बोकाएर तारिएको हो। त्यसो त यी दुवै नाकामा मोटरेबल पुल बन्ने चर्चा नचलेको होइन। हिलवाबेसीमा झण्डै एक दशक अघि नै अत्याधुनिक पुल बन्ने चर्चा चलेको थियो। नेपालको एकमात्र नमुना पुल कर्णाली पुलको डिजाइनमा अरू नदीमा पुल बन्ने चर्चा भए पनि त्यो कार्यान्वयन हुन सकेन। उक्त पुलको डीपीआर पनि बनाइयो, तर नेपाल संघीय प्रणालीमा गएपछि त्यो योजना यता नउताको भयो। अन्तत त्यो योजना सञ्चालन नै भएन। अहिले भने उक्त पुल निर्माणको लागि प्रदेश सरकारले जिम्मेवारी लिएको छ। प्रदेश सरकारले बजेट विनियोजन गरेर काम सुरु गरेको छ। पुल बनाउनको लागि मालिका कन्स्ट्रक्सनले ठेका लिएर माटो परीक्षणको काम सुरु गरेको छ। यसपटक डिजाइन इस्टिमेट र निर्माण मालिका कन्स्ट्रक्सनले नै गर्ने गरी ठेक्का दिएको हो। जे होस्, पुलको आवश्यकताबारे चर्चा भएको वर्षौंपछि डीपीआरको लागि भए पनि काम त सुरु भएको छ। यसबाट अब पुल बन्ला भन्ने अपेक्षा भने राख्न सकिन्छ। सिलिचोङ गाउँपालिकाको वडा नम्बर 4 र 5 प्रवेश गर्ने तम्बे बेसीको अर्को पुलको पनि कुरा उस्तै छ। 2075 सालमा मोटरेबल पुल बनाउनको लागि पहिलो पटक ठेक्का लगाइएको थियो। त्यसबेला कसैले पनि ठेक्का हालेनन्। सोही पुलको लागि पुनः दोस्रो र तेस्रो पटक पनि उसै गरी ठेक्का आह्वान गरियो, तर कसैले ठेक्का हालेनन्। चिचिला गाउँपालिकाको खेवाटारदेखि पुल निर्माण स्थलसम्म सडकको ट्र्याक पनि खोल्न बाँकी थियो। उक्त पुल निर्माणको ठेक्का लिनेले आफैले डीपीआर समेत गर्नुपर्ने भनिएको थियो। यसरी पटक पटक बोलपत्र आह्वान गरिए पनि कसैले नलगाएपछि पुल बन्न नसकेको हो। यसबारे अझ थप जानकारी लिन र अहिले के हुँदैछ भनेर सडक विभागका इन्जिनियर उत्तम खरेललाई सोधेका छौँ।
प्रदेश सरकारको स्थापनाको पहिलो वर्षमै अब 75-76मा तेन्देबेसी पुल पनि निर्माणको लागि छनौट भएको पुल हो र तेन्देबेसी सहितका अलिकति मुख्य ठुला नदीहरूमा निर्माण हुने पुलहरू हाम्रो पूर्वाधार निर्देशनालयबाट निर्माण डिजाइन एन्ड बिल्ड मोडालिटीबाट निर्माण गर्ने गरी हामीले ठेक्का लगायौँ। 3 पटकसम्म ठेक्का लगाउँदा पनि कुनै निर्माण व्यवसायीबाट बोलपत्र दाखिला नभएको अवस्थामा अब यसको डिजाइन गरेर कन्स्ट्रक्सन मात्रै ठेक्का लगाउने प्रक्रिया अनुसार हामीलाई दात्री निकायबाट सहयोग गर्ने स्थानीय सडक पुल सहयोग इकाइ LRBSU हामीले अनुरोध गर्यौँ यसको डिजाइन गर्नको लागि र अहिले डिजाइनको क्रममा छ। उहाँहरूले करिब करिब फाइनल डिजाइन गरिसकेको अवस्था र त्यसलाई फिनिसिङ गर्दै ड्रोइङ तयार गर्दै गरेको अवस्था छ। अब हामीलाई जानकारी प्राप्त भए अनुसार निकट भविष्यमा यसको डिपिआर प्राप्त हुनेछ, त्यसपछि हामी ठेक्का गर्नेछौँ।
सर, अब यसको डिजाइन हुँदैछ लगभग अन्तिम चरणमा भनेर भन्नुभयो, यसले अब कति समय लिन्छ र अनुमानित अब कति समय पछाडि चाहिँ यो प्रक्रियामा जाला?
हामीले गत आर्थिक वर्षमा नै मन्त्रालयबाट विभिन्न 10वटा सडक पुलहरू को डिजाइनको लागि दात्री निकायबाट रहेको सहयोग टिम LRBSU अनुरोध गरेका थियौँ। त्यो मध्ये केही पुलहरूको डिजाइन प्राप्त भइसकेको छ र यसको डिजाइन प्राप्त हुनलाई अब एक महिना जतिको समय लाग्छ भनेर हामीलाई जानकारी गराउनु भएको छ। आशा गरौँ त्यो समयभित्र हामी डिपिआर प्राप्त गर्छौँ। त्यो डिपिआर प्राप्त भइसकेपछि हाम्रो स्रोत सुनिश्चित हुन्छ। हाम्रो मन्त्रालय हुँदै अर्थ मन्त्रालयमा गएर बहुवर्षीय स्रोत सुनिश्चित भइसकेपछि हामी ठेक्का प्रक्रिया अगाडि बढाउन सक्छौँ।
अब ठेक्का प्रक्रियामा गए पछाडि पनि त्यो ठेक्का खुलाउन लगायतका समय लाग्ला। यी यस्ता प्रक्रिया पुरा गर्नलाई चाहिँ योभन्दा अगाडिको अनुभवले के भन्छ कि कति समय लाग्दो रहेछ सर?
3-4 महिनाको अवधि लाग्छ। हामीले एक महिनाको सूचना प्रकाशन गर्नुपर्छ। एक महिनापछि अब कुनै भनौँ न सहज रूपमा मूल्याङ्कन सम्पन्न भयो भने करिब करिब एकदेखि डेढ महिनाभित्रमा हामी टेन्डर अवार्ड गर्न सक्छौँ। भनेपछि 2, 2.5, 3 महिनाको अवधि र अगाडि स्रोत सुनिश्चितको अवधि गर्दा हाराहारी 3 देखि 4 महिनाको अवधि हामीलाई निर्माण व्यवसायसँग सम्झौता गर्न कम्तीमा पनि लाग्छ।
सिलिचोङ गाउँपालिका प्रवेश गर्ने मोटरेबल पुल निर्माण गर्नको लागि गाउँपालिकाले माथिल्लो निकायहरूको ढोका ढकढक्याएको बताउने गरेको छ। मुख्य दुईवटै नाकामा पुल मर्मत गर्नको लागि अनेक प्रयास गर्दा बल्ल अहिले प्रक्रिया सुरु भएको गाउँपालिकाका अध्यक्ष रामबहादुर कुलुङको भनाइ छ।
बुमलिङबाट हाम्रो यो तम्मेबाट हाम्रो गाउँपालिका प्रवेश मार्गको जुन महत्त्वपूर्ण पुलको लागि चाहिँ अब हामीले विगतमा अब सङ्घीय सरकारसँग अब यो पुल निर्माण हुनुपर्छ भनेर चाहिँ अब तत्काल हामीले सडक डिभिजन कार्यालयमा चाहिँ भौतिक पूर्वाधार मन्त्रालयमा हामीले गएर अब धेरै यो चाँडो बन्नुपर्छ बनाउनुपर्छ भनेर पहल गऱ्यौँ। र पछिल्लो समयमा अब हाम्रो यो कोभिडको कारणले गर्दाखेरि अब मन्त्रालय हामी आवत जावत गर्न सकेनौँ र पछिल्लो समयमा भर्खरै मात्रमा हाम्रो यो चाहिँ अब यो अरुणमा चाहिँ अब डिपिआर सहितको निर्माणको काम चाहिँ अब सुरु भएको भनेर चाहिँ ठेकदार ले चाहिँ अब भनिरहनु भएको छ। हिजो आज चाहिँ विशेष गरी अब यो निर्माणको काम सहितको ठेक्का सहित अहिले चाहिँ यो डिपिआर चाहिँ अहिले माटो परीक्षणको काम चाहिँ हालसालै अब तत्कालै अब भइरहेको अवस्था छ र यो निर्माण प्रक्रियाको अगाडि चाहिँ अब लगत्तै बढ्ने भन्ने कुरा चाहिँ मन्त्रालयबाट केही कुराहरू हामीले जानकारी पायौँ र हामीले चाहिँ धेरै हाम्रो भौतिक तथा पूर्वाधार हाम्रो संयोजक लगायत म लगायत हामीले धेरै पटक गएर हामीले यो तम्मे पुलको विषयमा अब भर्खरै अब तम्मे पुलको पनि अब प्रदेश मार्फत 2 करोड जतिको अब डिपिआर बनिसकेको छ र अब निर्माण प्रक्रियाको लागि चाहिँ अगाडि बढ्छ भनेर चाहिँ अब मन्त्रालयबाट आश्वासन भएको कुरालाई म जानकारी गराउन चाहन्छु।
अध्यक्षज्यू, अब त्यसो भए अब बन्ला कि भन्ने अपेक्षा चाहिँ राख्न सकियो, किनभने एक खालको प्रक्रिया अगाडि बढेको छ। यो त अब प्रदेश मार्ग मुख्य नाकाको कुरा भयो। अब सिलिचोङमा अरू पनि सानातिना खोलाहरू छन्, त्यहाँ पनि पुल बनाउनु पर्ने छ, जस्तो सिसुवा खोला भयो, सङ्खुवा खोला भयो लगायतमा चाहिँ पुल बनाउनु पर्ने छ। यो यहाँ पनि अहिलेसम्म चाहिँ त्यो भित्री खोलाहरूमा पनि पुल बनिसकेको अवस्था चाहिँ छैन। अब यसले पनि समस्या त दिएकै छ। के छ तपाईँहरूको सोच, के छ तयारी?
सानातिना खोला हाम्रोमा हाम्रो सिसुवा खोलामा, त्यसपछि तल्लो चाहिँ हाम्रो गाउँपालिका प्रवेश मार्गको बुधबारे सङ्खुवा खोला, अब यस प्रवेश गाउँपालिकाभित्रको विशेष प्रवेश मार्गको विशेष खोलाहरूमा पनि अब पुलको कुरा चाहिँ सडक मोटरेबल पुलको कुरा चाहिँ गरेका छौँ। र अब यो चाहिँ धेरै लामो समयसम्म पर्ने भएकोले गाउँपालिकाको स्रोतले पनि धान्न सक्ने भएको हुनाले चाहिँ अब गाउँपालिकाले नै यसलाई निर्माण गर्नका लागि हामीले थालनी गरेका छौँ। गत आर्थिक वर्ष 77-78 चाहिँ हामीले यो विशेष गरी हाम्रो सिसुवा खोला सडक मोटरेबल पुलको लागि डिपिआर सहितको अब तत्कालै यसको हाम्रो डिपिआर सहितको निर्माण प्रक्रियाको लागि हाम्रो चाहिँ अब ठेक्का निकाल्नको लागि तयारी भइसकेको छ। र हाम्रो यो चाहिँ क्रमागत रूपमा गाउँपालिकाको बजेट र चाहिँ प्रदेशको साझेदारीमा चाहिँ हामीले यो सडक मोटरेबल सिसुवा खोला त्यसपछि सङ्खुवा खोलाको चाहिँ सडक मोटरेबल पुलको चाहिँ अब क्रमागत रूपमा हाम्रो चाहिँ साझेदारीमा गर्ने निर्माण गर्ने भनेर चाहिँ हामीले यो अब चाहिँ अगाडि बढाइएको छ।
जे होस्, वर्षौंपछि भए पनि पुल निर्माणको सुरुवाती भएको छ। उक्त पुलहरू तोकिएकै समय सीमाभित्र निर्माण सम्पन्न होस्, आम नागरिकको यही अपेक्षा छ।
भनिन्छ नेपालमा सिस्टम छैन, यसकै कारण हरेक काममा कानुनी प्रक्रिया लामो हुन्छ। त्यसमा निर्माणको जिम्मा पाएको निर्माण कम्पनीले बेलैमा काम सम्पन्न नगरिदिएको उदाहरणहरू पनि यत्रतत्र छन्। पुल निर्माणको चर्चा चलेको वर्षौंपछि अब चाहिँ पुल बन्ला कि भन्ने आश नागरिकहरूमा पलाएको छ। अपेक्षा गरौँ निर्माणको कामले तीव्रता पाउनेछ, छोटो समयमा नै निर्माण सम्पन्न हुनेछ। कार्यक्रममा अब साताको प्रश्न स्तम्भ राख्ने बेला भएको छ। यो स्तम्भमा एक प्रश्न सोध्दै आएका छौँ। यो प्रश्नको जवाफ मिलाउनु हुनेहरूमध्ये गोला प्रथाबाट छनौट गरी एकजनालाई 100 रुपैयाँको रिचार्ज ब्यालेन्स उपलब्ध गराउँदै आएका छौँ। गत साता सोधिएको प्रश्न थियो, सिलिचोङ गाउँपालिकाको जम्मा क्षेत्रफल कति हो? यो प्रश्नको सही जवाफ हो 501.89 वर्ग किलोमिटर। यो प्रश्नको जवाफ 27 जना श्रोताहरूले पठाउनु भएको छ, जसमध्ये 14 जनाले मात्र सही जवाफ दिनुभएको छ। जवाफ दिनेहरूमध्ये गोला प्रथा गर्दा छनौटमा पर्नु भएको छ शशिकला राई, सिलिचोङ गाउँपालिका 4, माङतेवा, सङ्खुवासभा। शशिकलाजी, तपाईँले जित्नुभएको 100 रुपियाँको रिचार्ज ब्यालेन्स तपाईँको मोबाइल नम्बरमा पठाइदिनेछौँ। अब यो साताको लागि प्रश्न सुन्नुहोस् र जवाफ पठाउनुहोस्। प्रश्न यस प्रकारको छ, सिलिचोङ गाउँपालिकाको सिमाना कतिवटा जिल्लाहरूसँग जोडिएको छ? प्रश्न पुनः सुन्नुहोस्, सिलिचोङ गाउँपालिकाको सिमाना कतिवटा जिल्लाहरूसँग जोडिएको छ? तपाईँले यो प्रश्नको जवाफ मोबाइलबाट पठाउनु पर्नेछ। जवाफ पठाउनको लागि मोबाइलको म्यासेज बक्समा जानुहोस् र समृद्ध सिलिचोङको छोटो रूप एसएस लेख्नुहोस्, एक स्पेस दिनुहोस् र प्रश्नको जवाफ लेखेर आफ्नो नाम ठेगाना समेत लेखी 9816300999 मा पठाउनुहोला। यो प्रश्नको जवाफ तपाईँले यो कार्यक्रमको युट्युबको कमेन्ट बक्समा समेत लेख्न सक्नुहुनेछ, जसलाई पनि हामी मान्यता दिनेछौँ। यो प्रसङ्गमा कुराकानी गर्दा गर्दै आजको लागि कार्यक्रमको निर्धारित समय सकिनै लागेको छ। आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो? कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया भए हामीलाई सिधै सम्पर्क गर्नुहोला। त्यस्तै सिलिचोङ गाउँपालिकाले दिने सेवा, सुविधा, योजना सञ्चालन, विकास निर्माणको क्रममा तपाईँलाई थाहा पाउन मन लागेको कुनै जिज्ञासा, प्रश्न तथा गुनासाहरू छन् भने पनि हामीलाई सम्पर्क गर्नुहोला। हामी सम्बन्धित निकायबाट जवाफ खोज्ने प्रयास गर्नेछौँ। हवस् त आजको कार्यक्रमबाट म प्रस्तुता पनि आज्ञा चाहन्छु। नमस्कार।